बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
धन्न मामु, तपाईँले म त पानी बिना निल्न सक्दिनँ भनेर जुक्ति निकाल्नुभयो, त्यही भएर हामी माथि आउन पायौँ, नत्र त बर्बादै हुन्थ्यो नि।
मैले त्यति नगराए भए तिम्रो हाम्रो पोल खुलिन्थ्यो, अनि यस्तो राम्रो अनुहार कालै हुन्थ्यो नि।
ए मामु पनि हाम्रो मुख कसरी कालो हुन्थ्यो, बरु त्यो पिरो परौठा खाएर रातो पिरो चाहिँ हुन्थ्यो, अनि गर्नु पर्थ्यो मेरो माइतीको कुकुर जस्तो क्या।
ह्या, तिमी पनि उल्टो पुल्टो मात्र कुरा गर्छौ भने। साँच्ची त्यो गीताले हाम्रै अगाडि त्यो परोठाको प्लेट कसरी साटिन्?
मामु ती दिदीले बरु जादु गरे कि पो हुन् कि?
जादु नै चाहिँ आउँदैन होला क्या तिनलाई। तल भएको परोठा पिरो पर्यो कि यहीँ लिएर आयौँ, पिरो चाखेर हेरौँ न।
हुन्छ हुन्छ मामु, पहिला तपाईँ चाख्नु न।
तिमी पनि एकचोटि चाख त।
यसमा त छैन मामु।
होइन, मैले नै परोठा लगेर तिनैजनाको अगाडि राखिदिएँ, तिनैजनाले मिठो मानेर खाँदै थिए त। अनि पिरो परोठा चाहिँ कहाँ गयो कि?
अनि मामुले नै हाल्नुभएको होइन त्यो अन्तिम परोठामा पिरो? तिनजनाले होइन मामु, तिनजना मध्ये एकजनाले।
त्यो एकजना को पर्यो होला त?
बरु जाउँ न मामु, गएर बुझौँ। जाउँ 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 जाउँ।
त बडा मजा आयो त्यो आलु परोठा चपाएर।
चपाएर होइन होला मेरो भदा भदाइनीको मास्टर साहब, खाएर होला।
चपाएर नखाई हामी अजिङ्गर सर्प हो र थोडी निल्न सक्छ होइन धनञ्जय सर?
होइन, तपाईँहरू दुईजनाले कुराकानी गरेको हो कि दोहोरी खेलेको यो?
खै हाम्रो भदा भदाइनीको सरलाई दोहोरी खेल्न मन लाग्यो जस्तो छ।
होइन, तिमीहरूले यसरी के गरेको भने?
ए के होइन के होइन, अब परोठा के कस्तो भयो, मिठो थियो कि थिएन, खाइसक्नु भयो कि भएन भनेर यसो हेर्न आएको, अनि भाँडा पनि लैजाउँ भनेर है।
मलाई त शङ्का लागिरहेछ दाइ, यी भाउजू र भदाबरीको गतिविधि देखेर।
गर्नुहोस् गर्नुहोस्, मजाले शङ्का गर्नुहोस्। लङ्का जाने तपाईँ नै हो क्यारे, हामी होइनौँ त।
लङ्का के श्रीलङ्का हो भाउजू?
के थाहा मलाई लङ्का कहाँ पर्छ भनेर। अब लङ्का कहाँ पर्छ भनेर त त्यही रामायणको हनुमानजीलाई सोध्नुपर्छ, अनि उनलाई नै थाहा होला। ए बुहारी, तिमी किन हाँस्यौ मलाई खिसी गरेर? आफूलाई यस्तो परिरहेको ल।
ए गीता, के तिमीले शङ्का लागेको कुरा गरेको थियौ नि?
त्यो अघि खाएको परोठामा केही छ दाइ, त्यही खाएर हामीलाई केही भयो कि भनेर चेक गर्न आएका यी भाउजू बुहारी।
हो के गर्छौ ल गर जाऊ। त्यो परोठामा नुन, बेसार, मसला, आलु अनि पिठो, खोर्सानी त ठिक्क हालेको छ, खोर्सानी पनि हालेको छ। ल के गर्छौ गर। त्यो नहालिकन तिमीले परोठा बनाउँछौ, ल बनाएर हेरौ त।
हामीलाई अलि हतार भए जस्तो छ।
के गर्न नि हतार?
टोयलेट जान, हाम्रो मतलब घरकै टोयलेट जान हामीलाई हतार भएछ।
टोयलेट त यहीँ छ रामलाल सर, यहीँ बसे हुँदैन भने।
धनञ्जय सर, त्यो बानी जो छ हामीलाई घरकै टोयलेट जानुपर्छ।
ए त्यसो भए जानुस् जानुस् सर जानुस्। यस्तो बेला त राजाको सवारी नै रोकेर भए पनि बाटो दिन्छन् भनेर भन्थे। जानुस् जानुस्।
ऊ त ठिक छ, ऊ परोठा बहुत बढिया थियो, ऊ भन्दा नि बढिया ऊ परोठामा हालेको नुन र खुर्सानी ऊ झन् बढिया थियो।
ए रामलाल सर, के भयो? निकै तनावमा हुनुहुन्छ त।
तनावै तनाव भाइ,
ला अचम्मै भयो, यस्तो त तपाईँ त कहिल्यै हुनुहुन्थेन त रामलाल सर।
त्यो आज यस्तै भइहालेछ, पछि भेट्छौँ हामी अहिले जान्छ।
ए पस्नु त रामलाल सर,
त भन त बाबु,
पोहोर त दिनुभएको थियो, यसपालिको दसैँ भाग चाहिँ खै त?
दसैँ, दसैँको बाघ होइन, यो दसैँ पनि अहिले आइहालेछ, यो त दसैँ ऊ त दसैँ। ए तिमीलाई म दसैँको बाघ दिइहाल्छु। लाउ दसैँ, यो दसैँ यसको चक्लेट खाइहाल, अनि दसैँको टिकामा आउनु, हामी अरू पैसा तिमीलाई दिइहाल्छ। अहिले हामीलाई हतार छ, हामी गइहाल्छ।
यो रामलाल सर किन यसरी तौडेको?
ए त्यो दसैँ आइसक्यो, खसी किन्न हिँड्ने होला नि।